के थियो एजेन्डा?
विशेष गरी चाहिँ हामी अब पार्टीको चाहिँ कानुन विभागका कानुन व्यवसायी साथीहरूसहित चाहिँ आएको कारण चाहिँ निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पदाधिकारी हेरफेरको विवरण चाहिँ अद्यावधिक गर्न अलिकति विलम्ब गरेको चाहिँ अवस्था चाहिँ जस्तो देखियो। यो विलम्ब चाहिँ नगर्नुपर्ने हैन, यसमा चाहिँ केही कैफियत छ कि त अथवा केही कसो भन्ने हिसाबमा चाहिँ यो कुरा राख्न आएका थियौँ। हामीले चाहिँ निर्वाचन आयोगका कार्यवाहक प्रमुखज्यूलाई सचिवज्यूहरूसहित चाहिँ संयुक्त चाहिँ एकछिन छलफल गऱ्यौँ। पार्टीको तर्फबाट बुझाइएका कागजपत्रहरू अलमोस्ट सबै पुगेको छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले एक प्रकारको चाहिँ त्यो जानकारी दिनुभयो। र अब यो धेरै पनि भयो, हामीले चाहिँ 2081 असारको 17 गतेदेखि चाहिँ विवरण बुझाएको, त्यस पछाडि चाहिँ विवरण हेरफेर भएका कुराहरू हामीले फेरि पटक पटक बुझाइ पनि राखेका छौँ। यो त अब चाहिँ फेरि अबको 5 दिन पछाडि होला फेरि बुझाउँछौँ, यो नियमित प्रक्रिया हो र यो अद्यावधिक हुनुपर्ने कुरामा चाहिँ किन विलम्ब भयो भन्ने कुराहरू गर्दै गर्दाखेरि हुन्छ हामी गर्दैछौँ भन्ने हिसाबको कुरा आयो।